हामी माछा मार्न आएको छौँ ताइमेतुक। अगाडिको भ्यू यस्तो छ ताइमेतुकको। हामी चाहिँ आज माथिपट्टि बस्ने निर्णय गऱ्यौँ। राति हामी चाहिँ यहीँ नाइट फिसिङ गर्छौँ। ठाउँ यस्तो छ, बस्ने चाहिँ यहीँ हो हामी। अब चाहिँ म चाहिँ बल्छी रेडी गर्दैछु। फिसिङ रडहरू रेडी गरेपछि अब हेरौँ के कति पछि माछा पर्छ, म तपाईँहरूलाई देखाउने छु। I hope तपाईँहरूलाई राम्रो लाग्छ होला यो भिडियो। ल लाउरे दाइ चाहिँ यहाँले फिसिङ रड रेडी गर्दैछ। के हो रेडी गर्दै हो फिसिङ रड? ल यता चाहिँ हाम्रो सामान चाहिँ जस हाम्रो टिका दाइले पनि फिसिङ रड रेडी गर्दैछ। टिका दाइ आज मर्छ त माछा हो? ल आज पक्का मारेर पकाएर खानुपर्छ है। ल यहाँ सब रेडी छ पकाउनुको लागि। ल
राम्रो रहेछ तर है।
है यो चाहिँ पूजा गर्ने माछा हो
सही राम्रो रहेछ, तर यता छोड्ने, यतापट्टि यता।
ल, गाइस, यो चाहिँ पूजा गरेर छोड्ने माछा हो।
ल
यो चाहिँ हामीले छोडिने,
उता छोड्दै, उता उता। ल ल, पूजा गर्ने माछा रहेछ, छोडिदिए एउटा कोही माछा।
ल है ल दाइ ठिक दाइ। च्याममा अहिले तिलिपे पारेको छ, तिलिपे आमामा जेब्रा तिलिपे एक हातको।
किलोको छ केटा?
आमामा के हो थापेको आधा घन्टा नहुँदै पवन गएको गाइस, पवन दामी छैन अहिले बनाएर खाने, अहिले अन the spot बनाएर खाने आजको निस्क्यो होइन।
1.5 किलो छ। वा, थाप्ने बित्तिकै एउटा एउटा बनाएर थाप्यो। ल वा।
ल गाइस, अहिले चाहिँ रातिको 8:30 भएको छ। हामी चाहिँ यसै बल्छी थापेर रेडी भएर यहाँ वेटिङमा छौँ। अब चाहिँ के कति माछा पर्छ म तपाईँलाई भोलि बिहान देखाउनेछु। I hope तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। गाइस, सहीको माछा चाहिँ यस्तो मोलेर यहाँ फ्राई गर्दैछ हाम्रो टिका दाइले। अब यसको झोल र भात चाहिँ हामी एकछिनमा खान्छौँ। च्याममा रेडी गर्दैछ हाम्रो दाइ। यता लग्दै हल्का रेस्ट गर्दैछ उहाँ माथि। भयो गाइस, अहिले हाम्रो चाहिँ माछा रेडी भयो, भात पनि रेडी भयो। अब चाहिँ हामी भात खान्छौँ। पर्दैन दाइ, पर्दैन पर्दैन। ल दाइ कस्तो भयो भात?
एकदम टेस्टी रहेछ।
ए ल त्यसो त कुक चाहिँ उता छ हाम्रो पछाडि। ए अहिले चाहिँ बिहानको 5:30 भयो। बल्छी चाहिँ हामीले यसरी थापेर आएको छौँ अगाडि, छवटा बल्छी। अनि हिजो राति पनि अलिअलि माछा परेको थियो, खासै त्यो भिडियो खिच्न त पाएन। अहिले म तपाईँलाई देखाउने छु हाम्रो जालीमा कतिवटा माछा छ। अहिले चाहिँ हाम्रो खाजा रेडी भइसक्यो। खाजामा चाहिँ च्याट्ट सुईमा उमाले रेडी गर्दैछ हाम्रो दाइ टिका दाइले। धन्यवाद टिका दाइलाई। यता चाहिँ दुईवटा बल्छी हान्दैछ टिका दाइ। अगाडिको भ्यू चाहिँ यस्तो छ। बल्छी चाहिँ हामीले उता पर थापेको छौँ चारपातिर। ल गाइस, आजको क्याच अलमोस्ट 7-8 किलो त होला यो। आजको क्याच चाहिँ देखाइदिनु।